नमस्कार, बुटवल टुडे टिभीको कार्यक्रम पत्रपत्रिकामा स्वागत छ। म पवित्रा। आज मिति 2083 साल जेठ 19 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय र स्थानीय पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र मेचीकाली राष्ट्रिय दैनिक प्राप्त भएका छन्। सुरु गरौं आजका पत्रिकाका मुख्य खबरको शीर्षकबाट। आज बुटवल टुडे राष्ट्रिय दैनिकमा गफ धेरै योजना शून्य कहिले बन्ला एकीकृत बुद्ध परिपथ शीर्षकमा लक्ष्मण पौडेलले लेख्नु भएको समाचार छापिएको छ। मुख्य गरी भने आजको दैनिक पत्र राष्ट्रिय दैनिकले रूपन्देहीको पर्यटन उद्योगका अवसर र चुनौती, पर्यटन नीतिमा आमूल परिवर्तनको खोजी शीर्षकमा मुख्य समाचार छापेको छ। सुमन अधिकारीले लेख्नु भएको छ। यस्तै आजको मेचीकाली राष्ट्रिय दैनिकले सुस्तामा भारतीय हस्तक्षेप शीर्षकमा मुख्य समाचार छापेको छ। हरि शर्माले लेख्नु भएको छ भने आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले एकीकृत प्याकेजले रूपन्देही बन्न सक्छ बहुआयामिक गन्तव्य शीर्षकमा मुख्य समाचार छापेको छ। यद्यपि आजको पहिलो समाचार लिँदैछु मैले मेचीकाली राष्ट्रिय दैनिकबाट। हरि शर्माले लेख्नु भएको छ, नवलपरासीको सुस्तामा भारतीय पक्षले अवरोध सिर्जना गर्दै हस्तक्षेप गरेको छ। नारायणी नदीको कटान र डुबान नियन्त्रणका लागि सुस्ता क्षेत्रमा भइरहेको तटबन्ध कार्यमा आइतबारदेखि भारतीय सीमा सुरक्षा बल एसएसबीले हस्तक्षेप गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछिको केही समयमा यो अवरोध भएको स्थानीयको भनाइ छ। यसलाई संयोग मात्र भन्न नसकिने भन्दै प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय पक्षलाई थप बल मिलेको र सुस्तामा पुनः भारतीय पक्षको हस्तक्षेप बढ्न थालेको स्थानीयको बुझाइ छ। सुस्ता क्षेत्रलाई नदी कटान र डुबानबाट जोगाउन गत चैतदेखि नारायणी नदी किनारको 1 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माण कार्य भइरहेको छ। तर उक्त संरचनाले मात्र सुस्ता क्षेत्रलाई जोगाउन नसक्ने भएपछि अहिले निर्माण भएको अन्तिम ठाउँदेखि पूर्वतर्फ दोस्रो चरणको थप 132 मिटर क्षेत्रमा तटबन्ध कार्य सुरु गरिएको थियो। यही विस्तारको कामलाई भारतीय पक्षले विवादित भन्दै अवरोध गरेको हो। सुस्तामा भारतीय हस्तक्षेप शीर्षकमा आजको राष्ट्रिय दैनिक मेचीकालीमा समाचार छापिएको छ। यस्तै आजको दैनिक पत्र राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा समाचार छापेको छ। कंग्रेस सभापति गगन कुमार थापाले सीमावर्ती क्षेत्रमा हुने अतिक्रमण, कर्सर बोर्डर अकुपेसन र विवादका विषयमा तथ्य प्रमाण बिना प्रधानमन्त्रीले बोलेको भन्दै यसलाई आपत्तिजनक, चिन्ताजनक र देशद्रोही प्रवृत्ति भनेका छन्। कंग्रेसको बिहिबारदेखि सुरु लुम्बिनी प्रदेश स्तरीय जरा अभियानको सुरुवात गर्दै सभापति थापाले यस्तो बताएका हुन्। तथ्य, प्रमाण र दस्तावेज बिना प्रधानमन्त्रीले यस्तो बोल्नु राष्ट्रहित विपरीत छ। उनले भने 2074 सालमा सबै दल मिलेर संसदबाट एकमतले पारित गरेको नेपालको नक्सा र त्यसका आधारहरूलाई नजरअन्दाज गरिनु देशद्रोही प्रवृत्ति हो। प्रधानमन्त्रीको यस्तो गैरजिम्मेवारीपूर्ण कदमले नेपालीको शिर निहुरिएको र राष्ट्रिय अखण्डतालाई खण्डित गर्ने दुष्प्रयास गरेको आरोप पनि उनले लगाए। सभापति थापाले यो राष्ट्रिय लज्जाको विषय भन्दै प्रधानमन्त्रीले तत्काल संसदमा उपस्थित भएर आफ्नो गल्ती स्वीकार गरी जनतासँग माफी माग्नुपर्ने बताए। प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक, चिन्ताजनक र देशद्रोही गगन थापा शीर्षकमा आजको दैनिक पत्र राष्ट्रिय दैनिकले समाचार छापेको छ। यस्तै आजको बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लक्ष्मण पौडेलले लेख्नु भएको छ समाचार, नेपाल भित्रिने विदेशी पर्यटकको राष्ट्रिय औसत बसाई करिब 16 दिनभन्दा बढी रहँदा विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य एवं बुद्ध जन्मस्थल लुम्बिनी र यस आसपासको क्षेत्रमा भने पर्यटकको औसत बसाई केवल 1.5 दिन मात्रै सीमित छ। 11 लाखभन्दा बढी विदेशी पर्यटक हवाई मार्गबाट नेपाल भित्रिँदा त्यसको सुखद प्रभाव रूपन्देही र सिंगो लुम्बिनी प्रदेशको पर्यटन व्यवसायमा पर्न सकेको छैन। तथ्याङ्क अनुसार हवाई मार्गबाट आउने मध्ये केवल 2 लाख पर्यटक मात्र लुम्बिनी आउने गरेका छन्। लुम्बिनी आउने पर्यटकको संख्या बढाउन र उनीहरूको बसाई लम्ब्याउने गरी ठोस प्याकेज योजना, बलियो डिजिटल प्रचार र सीमावर्ती क्षेत्रको नीतिगत सुधार नभएसम्म राज्य र स्थानीय अर्थतन्त्रले पर्यटनबाट वास्तविक लाभ लिन नसक्ने सरोकारवालाहरूले औल्याएका छन्। बुटवल उपमहानगरपालिकाको सहयोग तथा रूपन्देही उद्योग संघको आयोजनामा बुटवलमा सोमबार भएको रूपन्देहीको पर्यटन उद्योगका अवसर र चुनौती विषयक बृहत गोष्ठी तथा प्यानल छलफलमा सहभागी प्राज्ञिक व्यक्तित्व, स्थानीय सरकारका प्रतिनिधि र वरिष्ठ पर्यटन व्यवसायीहरूले मोफसलको पर्यटन क्षेत्र निर्वाहमुखी चरणमै अड्किएको भन्दै चिन्ता व्यक्त गरे। उनीहरूले अब मास टुरिज्म, संख्यात्मक पर्यटन मात्र नभई लग्जरियस टुरिज्म, गुणस्तरीय तथा खर्चालु पर्यटनमा जोड दिनुपर्ने र पर्यटकलाई खर्च गर्ने वातावरण सिर्जना गर्नुपर्ने सुझाव दिएका छन्।
गफ धेरै योजना शून्य कहिले बन्ला एकीकृत बुद्ध परिपथ शीर्षकमा आजको बुटवल टुडे राष्ट्रिय दैनिकमा मुख्य समाचार छापिएको छ। भने आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छ समाचार। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारतको दिल्ली पुगेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा 5 दिने भ्रमणमा उनी दिल्ली पुगेका हुन्। लामिछानेलाई दिल्ली विमानस्थलमा भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गरे। लामिछानेको भ्रमण टोलीमा पत्नी निकिता पौडेल, रासोपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव अविनाश आचार्य प्रदीप छन्। आज बिहान 11 बजे लामिछानेले भाजपाको मुख्यालयमा भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जेठ 20 गते भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, भारतीय विदेश मन्त्री एस जयशंकर र सभापति लामिछानेबीच पनि भेटवार्ता हुने बताइएको छ। लामिछाने भारत भ्रमण पूरा गरी जेठ 22 गते स्वदेश फर्किने छन्। भाजपाको निम्तोमा दिल्ली पुगे रवि शीर्षकमा आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले समाचार छापेको छ। यस्तै आजको बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छ समाचार। आज जेठ 19 दरबार हत्याकाण्ड भएको 24 वर्ष पूरा शीर्षकमा लेखिएको छ। नेपालको इतिहास कालो दिन। 25 वर्षअघि आजकै दिन दरबार हत्याकाण्ड हुँदा राजा वीरेन्द्र शाह र रानी ऐश्वर्या सहित राजपरिवारका 10 सदस्य मारिए। अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन, राजा वीरेन्द्रका भाइ धीरेन्द्र शाह लगायत 9 जनाले घटनास्थलमै ज्यान गुमाएका थिए। यस प्रकरणपछि घाइते अवस्थामा रहेका युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार दियो। दरबार हत्याकाण्डमा ज्यान गुमाएका सबैको सामूहिक दाह संस्कार गरियो। 3 दिनपछि दिपेन्द्रलाई पनि मृत घोषणा गरियो। त्यसपछि ज्ञानेन्द्र शाह नेपालको नयाँ राजा बने। युवराज दिपेन्द्रले लागु औषधको उच्च नशामा रहेका बेला आवेशमा आएर जथाभावी फायरिङ गरेको र अन्त्यमा आफैलाई गोली प्रहार गरेको ठहर दरबार हत्याकाण्डको उच्चस्तरीय छानबिन समितिले गरे पनि यस प्रतिवेदनमा शङ्का गर्न सकिने प्रशस्त आधार भेटिएकाले सर्वस्वीकार्य हुन सकेन, अर्थात् हत्याकाण्डलाई धेरैले रहस्यमय नै मान्छन्। यस हत्याकाण्डको 7 वर्षपछि 2065 साल 15 जेठमा संविधान सभाको पहिलो बैठकले नेपालबाट विधिवत रूपमा राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गर्यो। राजा ज्ञानेन्द्रले सामान्य नागरिकको जीवन बिताउने घोषणासहित नारायणहिटी दरबार छाडे। जनतामाझ लोकप्रिय स्वर्गीय वीरेन्द्र राष्ट्रवादी तथा उदार शासकका रूपमा चिनिन्छन्। आज जेठ 19 दरबार हत्याकाण्ड भएको 24 वर्ष पूरा शीर्षकमा आजको बुटवल टुडे राष्ट्रिय दैनिकमा समाचार छापिएको छ। यद्यपि आजका समाचार सँगसँगै लाग्दैछौँ हामी सम्पादकीय र लेख विचारतर्फ। आजका पत्र पत्रिकाहरूमा सम्पादकीय र लेख विचार के के छन् त्यसतर्फ लाग्दैछौँ। आज बुटवल टुडे राष्ट्रिय दैनिकमा देशको शिर निहुरिएको दिन शीर्षकमा सम्पादकीय छापिएको छ। यस्तै आजको दैनिक लुम्बिनीमा संसद सत्ता पक्षको कि प्रतिपक्षको शीर्षकमा सम्पादकीय छापिएको छ भने आजको मेचीकालीमा राष्ट्रिय हितका विषयमा जिम्मेवार बनाऊ शीर्षकमा सम्पादकीय छ। यस्तै आजको दैनिक पत्रले प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति शीर्षकमा सम्पादकीय छापेको छ। यद्यपि आजको सम्पादकीयको थोरै अंश लिँदैछु मैले बुटवल टुडे राष्ट्रिय दैनिकबाट। प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्तिको देशभर भर्त्सना र विरोध भएको छ। राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता तथा सीमा सम्बन्धी विषय अत्यन्त संवेदनशील र राष्ट्रिय महत्वका विषयमा प्रधानमन्त्रीको हचुवा अभिव्यक्तिले देशको शिर निहुरिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले आश्चर्यचकित बनाएको भन्दै सीमाविदहरूले खेद व्यक्त गरेका छन्। उनीहरूले प्रधानमन्त्रीले कुन आधारमा यस्तो धारणा व्यक्त गरेका हुन् स्पष्टी पार्न भनेका छन्। नेपालले पनि भारतको सीमा मिचेको भन्दै प्रतिनिधि सभाको आइतबारको संसद बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिले दिएको शिर निहुरिएको छ। प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्ति कुनै पनि मानेमा क्षम्य हुन सक्दैन। प्रधानमन्त्रीले सीमा विवादको विषयमा दुई देशबीचको समस्यालाई तेस्रो देशको उपस्थितिमा समाधान गर्ने जुन धारणा सार्वजनिक गरेका छन् त्यो झनै गम्भीर र चिन्ताजनक कुरा हो। नेपालका कुनै पनि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएको अहिलेसम्म रेकर्ड छैन। सरकार प्रमुखबाटै आएको यस्तो अभिव्यक्तिले नेपालको भौगोलिक अखण्डता रक्षा गर्न सरकार चाहँदैन वा सक्दैन भन्ने कुराको यो उदाहरण हो। प्रधानमन्त्री बालेनमाथि नै नेपाली जनताले आशंका गर्ने अवस्था उत्पन्न भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली भूमि जसरी र जुन स्तरमा अतिक्रमण भइरहेको छ त्यसलाई कुनै न कुनै रूपमा फाइदा र वैधता दिलाएको छ।
यस्तो अभिव्यक्ति पहिलो पटक देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीबाट आउनु नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता, अविभाज्यता माथिको ठूलो संकट हो। नेपाल भारत बीचको जारी सीमा विवाद समाधान गर्ने दुई देशको संयुक्त सीमा आयोगले करिब 98% काम सम्पन्न गरिसकेको अवस्थामा प्रधानमन्त्रीबाट आएको अभिव्यक्तिले भारतलाई बल पुगेको छ। यस्तो अवस्थामा नेपालको सार्वभौम संसदमा भारतको पक्षमा बोल्ने प्रधानमन्त्री भारतका गोटी वा पुच्छर भए भन्दा अन्यथा हुँदैन। नेपाल र भारतबीच महाकाली नदीको मुहान तथा सुस्ता क्षेत्रसँग सम्बन्धित सीमा विवादका विषयहरू अझै समाधान हुन बाँकी रहेको अवस्थामा प्रधानमन्त्रीको भनाइले नेपालको अडानलाई कमजोर साबित गर्ने प्रयास गरेको छ। नेपालले आफ्नो अद्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा समेत जारी गरिसकेको अवस्थामा हठात यो कुरा सार्वजनिक हुनु नेपालका लागि भोलिको दिनमा कुनै अशुभ संकेत त होइन प्रश्न उत्पन्न भएको छ। आजको बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीयमा लेखिएको छ, देशको शिर निहुरिएको दिन शीर्षकमा यस्तै लेख छ। जनताको मन छुन नसकेको नीति तथा कार्यक्रम शीर्षकमा उषा किरण पन्थले लेख्नु भएको लेख छापिएको छ आजको बुटवल टुडे राष्ट्रिय दैनिकमा भने दैनिक पत्रले पूर्णपतन कि पुस्तान्तरण र पुनर्गठन शीर्षकमा नारायण प्रसाद पौडेलले लेख्नु भएको लेख छापिएको छ। मेचीकालीमा आमा बुवा जीवनका पहिलो गुरु अन्तिम आश्रय शीर्षकमा विपिन ढकालले लेख्नु भएको लेख छापिएको छ भने दैनिक लुम्बिनीमा नेपालले भारतको भूमि मिच्यो भन्छन् छपेन्द्र जीसीले लेख्नु भएको लेख छापिएको छ। यद्यपि लेख पनि लिँदैछु मैले आजको बुटवल टुडे राष्ट्रिय दैनिकबाट उषा किरण पन्थले लेख्नु भएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम हालै सार्वजनिक गरेको छ। कार्यक्रम हेर्दा विकासका सपना ठूला छन्, शब्द आकर्षक छन्, नाराहरू चम्किला छन्, तर जब यो दस्तावेजलाई भुइँ तहको यथार्थसँग तुलना गरिन्छ एउटा कठोर सत्य बाहिर आउँछ। यो नीति तथा कार्यक्रम जनताको वास्तविक पीडा, संघर्ष र आवश्यकता छुन असफल भएको छ। सरकारले समृद्धि, डिजिटल उद्यमशीलता, पर्यटन, हरित विकास जस्ता शब्द धेरै प्रयोग गरेको छ, तर गाउँमा किसान मलको लाइनमा छन्, युवा रोजगारी नपाएर विदेशिन बाध्य छन्, महिलाहरू हिंसा र असुरक्षासँग जुधिरहेका छन्, सहकारी पीडितहरू आफ्नो बचत फिर्ता माग्दै सडकमा छन्। यस्तो अवस्थामा चम्किला नाराले मात्रै जनताको जीवन बदलिँदैन। यो नीति तथा कार्यक्रमको सबैभन्दा ठूलो कमजोरी भनेकै यसले भुइँ तहका नागरिकको वास्तविक अवस्था महसुस गर्न नसक्नु हो। दस्तावेजमा विकासको भाषा छ, तर जनताको आँसु, अभाव र निराशाको प्रतिबिम्ब देखिँदैन। गाउँका मानिसहरूले उत्पादन गरेका सामग्रीले बजार नपाएको समस्या कहाँ छ? श्रमिकको जीवन सुरक्षाको विषय कहाँ छ? दैनिक गुजारा चलाउन सङ्घर्ष गरिरहेका विपन्न परिवारको पीडा कहाँ छ? नीति कार्यक्रममा यी प्रश्नहरूको स्पष्ट उत्तर भेटिँदैन। महिलाको विषयमा पनि सरकारले फेरि पुरानै नारा दिएको छ। लुम्बिनीका महिला उद्यमशीलतामा पहिला, तर महिलाको वास्तविक सशक्तिकरणका लागि आवश्यक संस्थागत संरचना भने गायब छन्। अझ विगतमा चर्चा गरिएका महिला परिषद गठनको विषय यसपटक पूर्ण रूपमा हटाइएको छ। यो केवल एउटा कार्यक्रम हटाइएको इस्यु मात्र होइन, यसले महिलाको नेतृत्व, सहभागिता र अधिकारलाई प्राथमिकताबाट हटाइएको संकेत गरेको छ। महिलालाई कार्यक्रममा सहभागी गरिएको छ भनेर देखाउन वा फोटो खिचाउन एक माध्यम मात्रै बनाउने, तर निर्णय प्रक्रियामा सहभागी नगराउने प्रवृत्ति अझै अन्त्य भएको देखिँदैन। जनताको मन छुन नसकेको नीति तथा कार्यक्रम शीर्षकमा उषा किरण पन्थले लेख्नु भएको लेख आजको बुटवल टुडे राष्ट्रिय दैनिकमा छापिएको छ। अवस्था आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय र स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि फेरि तपाईँका माझ हामी यसै समयमा आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। नमस्कार।